ल यहाँ कहाँ ठोकेछ नि त अनि? के भयो? पेट्रोल सक्यो? गाडी बिग्रियो? पेट्रोल त होइन? ए ओहो तेरी, यहाँ पर तो है चिप्लो चिप्लो रास्ता है भाइ, यहाँ माथिबाट ढुङ्गा झर्ता है भाइ कभी कभी। ओ my God, यो कारमा कसरी लाग्यो आगो भन्नु, जनता जान्न चाहन्छ। How did that car caught fire? बल्ल 104 हानेको यार, त्यो गियरको यसको टप स्पिड हो के? जाने
कहाँसम्म लगिदिनु न है, मुगलिङसम्म।
कहाँसम्म? ल आउनु बस्नु ल।
भ्लग गर्नु भयो क्या हो?
अँ म भिडियो बनाउँदै आइरहेको थिएँ, देखिहाल्छ नि।
मलाई देख्छ होला है।
नजाने?
लाज लाग्छ मलाई।
ल ल गाइस, सिन चेक गर्नु न, सिन ट्याक्क त्रिशुली नदी बगिरहेछ है। एकचोटि हाम्रो बाइकको जलवा पनि गरिदिउँ न। यो चेक गर्नु, यो चेक गर्नु भाइ, कस्तो बवाल देखिरहेछ है बाइक। Amazing amazing. ल let's go from Kawasoti on our Kawasaki. So hey guys, good afternoon सबैजनाहरूलाई, welcome into the channel once again. ल मान्छेहरू यहाँ बाटो क्रस गर्दै हुनुहुन्छ, let them go safely. अनि यहाँ खोइ त नि, यहाँ zebra crossing, where is the walking zebra crossing? यहाँ बनाउनु पऱ्यो नि त्यहाँ चाहिँ, के हो र यस्तो? साइकलवाले अङ्कलले बाटो काट्नु भयो। साथीहरू हामी चाहिँ गइरहेछौँ कहाँ भने चितवन जङ्गलको छ बाटो गइरहेछौँ हामी कावासाकी NS 200मा। ल आजको छ मौसम ठिकै ठिकै, गर्मी पनि छ, हल्का शीतल पनि छ, किनकि 67को स्पिडमा 68को पारामा गइरहेको छु म। रमाइलो हुन्छ यार भ्लग गर्न यार, तर लाज पनि लाग्छ है जब चाहिँ यो क्यामेरा स्यामेरा खोलेर हेलमेट खोलेर बाइक रोकेर टक्क मान्छेहरूलाई भेट्दाखेरि देख्दाखेरि क्यामेरा पछाडिको मान्छे त यो हो भन्छ नि, मलाई लाज लाग्छ यार। ओ कौवे, कौवाहरूले के कागहरूले के कसम भगवान्हरूलाई कहिलेकाहीँ सराप छ होला है। ल कागै बनाएर पठाउनु थियो भने कालो चाहिँ किन बनाउनु भयो भन्छ होला है। अब फेरि यहाँ फेरि कास के अरे कलर डिस्क्रिमिनेसन चाहिँ होइन, ए जस्ट एउटा। So hey guys, what's up, good afternoon सबैजनाहरूलाई वान्स अगेन। ल here you can see my bike, टक्क कस्तो छ के कसो भइरहेछ होइन, देख्न सक्नुहुन्छ। मिरर यस्तो हालिदिएको छु है, यो पुरा गोल्डन भएको छ अहिले। अब सर्भिसिङ गर्नु बाँकी छ, फेरि यो रिस्टक गरिदिइसकेँ, रिइन्स्टल गरिदिइसकेँ होइन। अब चाहिँ हामी जान्छौँ केटाहरू। आज चाहिँ मैले टेम्पो चाहिँ नामसारी गरिदिएको है, टेम्पो नामसारी गरिदिइसकेँ। आजबाट टेम्पो चाहिँ कालेको भयो। 3 लाखमा किनेको, 4.50मा बेचेको, तर सालाले मलाई 1 रुपियाँ पनि दिएन यार। हच्चोमा साइन हानिदियो मैले। ल अगाडि पनि बजाज, पछि पनि बजाज, त्यो नि 200 सिसी, म नि 200 सिसी। ल हेर्नु ल, रोजगारीको लागि अनि व्यापारको लागि मान्छेहरू कति हुनुहुन्छ यहाँ चाहिँ। अहिले हामी चितवनको चाहिँ तरकारी बजारमा छौँ होइन। सो यहाँ चाहिँ होइन जबको लागि वेट गर्ने मान्छेदेखि लिएर होइन फलफुल तरकारीहरू, प्रायः तरकारी रहेछ, फलफुल भन्दा पनि तरकारी रहेछ बेचबिखनको लागि होइन, गाडीदेखि लिएर everyone is working to earn के कसम भने यत्तिकै त पैसा आउँदैन नि त। महानगर फलफुल तथा तरकारी बजारमा छौँ है अहिले हामी। सो अब चाहिँ हामी यताबाट निस्किन्छौँ। यहाँ रहेछ क्या फलफुलको चाहिँ। ल मैले भने नि नथिङ is easy के गाइज। ल सबैजना चाहिँ आफ्नो काममा लाग्नु भएको छ।
अब हामी चाहिँ गइरहेछौँ है यहाँबाट अब डाइरेक्ट दमौली जान लागेको। केटाहरूले कहाँ रोकेछ गाडी भने, छ्या देखिनँ त यिनीहरूलाई यार। ल म पढ्छु ल। म टिकटक बन्छु तिमी रिल्स बन्नु ल, म फेसबुक बन्छु तिमी च्याट बन्नु ल, कसैले सोध्यो यो को हो भनेर तिमी नलजाई मेरो कान्छो बुढो हो फ्याट्टै भन ल अरे क्या। दामी दामी मार्छ कान्छो न सान्चो, खुकुरी खान्छौ झ्याप झ्याप। ओइ, अब हल्का बत्तेर गइदिनु पऱ्यो यार। खानी खोला पुल, मोबिल फेर्नु छ यार। ए यो यार मुगलिङदेखि ए के अरे नारायणघाटदेखि, नारायणघाट रामपुरबाट अलि यताबाट बाटोमा यार एउटा ग्यारेज, बाइक ग्यारेज छैन यार, एउटा बाइक ग्यारेज। कस्तो बिजोग ठाउँ रहेछ यो। मोबिल फेर्ने भनेको मोबिल झुन्डाएर हिँडिरहेको छु, एउटा बाइक ग्यारेज भेटिनँ यार। ट्रकहरूको हावासावा हाल्ने आउँछ रहेछ होइन, बाइक ग्यारेज त मा सुन्ने रहेछ यार। तनाव रहेछ नि त यो बाटोमा त। लाइक अब इफ कुनै पनि कसैको बाइक बिग्रियो भने त कसम यो बाटोमा त बिजोग परिन्छ भाइ, धकेलेरै लानुपर्ने हुन्छ कि गाडीमा चढाएर। गाडीहरू गुड्न चाहिँ गुड्छ, तर बाइक बिग्रेर हेल्प मागौँ ल हेल्प पाउँछु भन्ने त आशै नगर्ने हुँदो रहेछ। अब यसको मतलब यो हो कि यहाँ प्रब्लम छ, अब यहाँ सोल्युसनको लागि कसैले बाइक ग्यारेज खोल्यो भने राम्रै प्रफिट हुन्छ होला कुनै राम्रो ठाउँमा। तर ठाउँ पनि त फेरि डोजर लगाइदिइहाल्छ होला त फेरि होइन, खोल्यो भने नि त्यो पनि तनाव हो फेरि। बाइक ग्यारेजै छैन, गाडीहरूको लागि चाहिँ छ है फेरि अलिअलि चाहिँ। ल के भयो दाजुलाई सुर्ती मार्दा मार्दै गयो जीवन हो क्या। बाटो हेरेर थाक्दैन यो नजर माया तिमीलाई। यिनीहरूले फेरिदिन्थ्यो होला फेर्न त यहाँ, गाडीवालाहरू छ नि सबै औजार त हुन्छ नि त। एम्बुलेन्सले पासवर्ड बालिरहेको। बाइकको आज यो यहाँ ग्यारेज रहेछ यार, म फर्किनु पऱ्यो। ल यहाँ बाइकमा मोबिल फेर्छु अनि बल्ल जान्छु यार। गाइज न्यू शिखर मोटरसाइकल वर्कसप यो गाईघाट झोर्लेमा छ है, ए भोर्लेमा। यताबाट आउँदै तपाईँहरू चितवनतिरबाट आउनुभयो भने इनकेस अब बाइक साइक यसलाई पुछ्देऊ, यसलाई पुछ्देऊ न, हल्का सफा गरिदेऊ न यसलाई, चिप्लो भयो कि। यो ग्यारेज चाहिँ यहाँ छ, यतातिर चाहिँ ग्यारेजै छैन है, बाइकको ग्यारेजै छैन यतातिर। लगभग तपाईँको रामनगरतिरबाट आउनुभयो भने रामनगर पछि यतातिर ग्यारेजै नरहेछ, एउटा थियो त्यही पनि मान्छे व्यस्त छु भनेर जब मोबिलधरि फेर्दैन यार। यहाँ चाहिँ जस ग्यारेज रहेछ, तर यो बिचको ग्यापमा धेरै ठाउँमा ग्यारेज छैन है। अब यता पनि ग्यारेज होला नहोला, त्यही हो। साथीहरू हल्का इभिनिङ इभिनिङ भइहाल्यो है।
हामी चाहिँ अब मुगलिङतर्फ गइरहेको, केटाहरू अगाडि गइसक्यो, म चाहिँ अलि ढिलो भयो। एउटा खुसी खबर के भयो भने अब भनौँ न हाफ इन्जिन चाहिँ गएन रहेछ क्या होइन। त्यहाँ उसको मोबिलको लेभल चाहिँ कम देखाएको थियो, किनभने 1200 एमएलको यसको चाहिँ मोबिलको क्यापेसिटी होइन, यसको इन्जिनमा लाग्ने 1200 एमएल। अनि हामीले चाहिँ 1000 हालेको थियो कि, 1000 हालेको थियो। अनि जम्मा कति 500 किलोमिटर एराउन्ड, 500-600 किलोमिटर एराउन्ड गुडेको थियो। अनि 750 एमएल झऱ्यो कि, त्यो भनेको जम्मा 250 त खर्च भयो त। तर हामीले कम हालेको भएर चाहिँ अलि झ भएको, कम हालेको मतलब चाहिँ अब 750 झऱ्यो, 1200 हुनुपर्ने होइन, भनेपछि कति भयो 450 एमएल त अलरेडी कम हो नि त। हामीले हाल्दै सुरुमा कम हालेको भएर चाहिँ यस्तो फिल भएको रहेछ क्या। ए ठिक छ, यो प्रब्लम नै सल्भ भयो, अब गएर अझै थपिदिन्छु 200 एमएल। म चाहिँ गाइज होइन अस्तिबाट टेन्सनमा थिएँ कि बाइकको हाफ इन्जिन गयो भनेर है, मोबाइल धेरै खाइरहेछ खाइरहेछ भन्ने फिल भइरहेको थियो। अनि त्यही भएर मोबाइल चाहिँ जुन पायो त्यही हाल्नु हुँदैन क्या बाइकमा, एकदम राम्रो मात्रै हाल्नुपर्छ। अनि यसलाई जति चाहिन्छ त्यो क्वान्टिटीमा हाल्नुपर्छ, लास्टै केयर गर्नुपर्छ। म नि भन्थेँ यार यस्तो केयर गरिरहेको छु बाइकलाई यार, how can the half engine probably get damage, कसरी भयो होला सोचिरहेको थिएँ, बट त्यो कुरा होइन रहेछ। वाउ, सिन हेर्नु न, सिन हेर्नु न, आफ्नो पुलमा चलाउनु नि यार। ल गाइज, हामी चाहिँ मुगलिङ नानगढको बाटोमा है गइरहेको आनन्दले आनन्दले। NS 200, our beautiful bike. म त लास्टै मनपर्छ यार। भन्नाले के मैले बाइक अर्को किन्यो भने पनि लाइक एनएसै किन्छु होला कि, बरु सिसी अपग्रेड हुन्छ, तर बाइक चाहिँ एनएसै हो यार। ल हामी घुमाउने आइपुग्यो है। हाम्रो चर्तीकला जस्तै यो ठाउँको नाम रहेछ, घुमेको घुमेको गर्छ यो ठाउँको नाम नै घुमाउने। कत्रो ठुलो ढुङ्गा रहेछ यहाँ त यार। गइदिउँ भनेको उताबाट आइदिउँ आइदिउँ भइरहेको रहेछ। एबिएस फेरि प्रब्लम भइसकेछ, कसरी एबिएस प्रब्लम भयो? So hello guys, welcome into the channel NQ Moto Vlogs, all the way from दुईटा बस बगेको ठाउँ, डेडली प्लेस यार यो। यो ठाउँको नाम तपाईँहरूलाई याद होला, मलाई याद अलि भएन जस्तो भयो। हामी चाहिँ गइरहेछौँ अब मुगलिङतर्फ, नानघाट मुगलिङको बाटो यो हाइवे, 2 way lane, just narrow छ बाटो है। गियर डाउन गरेँ, सायद 2 गियरमा होला। सिमलताल, यो ठाउँको नाम थियो सिमलताल। दिल के सफारी रहेछ यार यो कारको नाम चाहिँ सफारी। साँझ पऱ्यो कि आज हामी कावासुती गएको थियौँ, कावासुतीको कामहरू सकेर फर्किँदा अलिक ढिलो ढिलो भयो। बाटो खतरनाकै छ तर टर्निङ टर्निङ, अनि यदि यस्तो के म्याक्सिमम् चाहिँ हेभी भेहिकलहरू यहाँ ट्राभल गर्छ नि त, त्यही भएर चाहिँ रङ लेनमा चलाउनु भनेको मूर्खता केही होइन यो बाटोमा चाहिँ स्पेसली। अरूमा त अलि रिस्क लिन पनि सकिएला भन्ने एउटा आश हो है। यो बाटोमा चाहिँ हो, बरु यसरी साइड लाइट दियो भने ओभरटेक गर्दाखेरि अलिकति हामीलाई नि मजा आउँछ नि त, किनकि हामीभन्दा अगाडिको ड्राइभरले कहाँसम्म भिजिबल छ उसले देखिरहेको हुन्छ नि त, त्यो कुरा हामीले देखेको हुँदैन। उसले हामीलाई प्रि इन्फर्मेसन दियो भने हामीले हल्का हेरेर चाहिँ हामी क्रस गर्न सक्यौँ नि त। सो यो ह्याबिट चाहिँ सबले बसाल्नुपर्छ कि। ल उता गाडी बिग्रेको छ, त्यो रङ साइडमा चाहिँ ट्रक आयो होइन। हेर्नु त एउटा गाडी बिग्रियो भने बाटोमा यसै रोकिनु पर्ने बाध्यता। यो हेर्नु त बिचरा त्यो दाइलाई कति गाह्रो भएर होला।
रिग्दी खोला पुल। यो बाटो चाहिँ के लास्टै डर लाग्थ्यो कि मलाई। ल ल ल नभन्दै भएन, डराउनु पर्ने बाध्यता रहेछ होइन। यसरी यसरी चलाउँछन् नि होइन। म लास्टै डर लाग्थ्यो कि भन्नाले बसमा घर जाँदाखेरि जहिले यो बाटो क्रस भएर जानुपर्छ नि त हामी। बाटो त पहिला झन् कति डेन्जर पो थियो त, यो त धेरै राम्रो भएको अहिले त। अरू चाहिँ त्यस्तै हो, मिरर फेरेँ होइन। यो भाइजर चाहिँ म झिक्दिनँ कि, मलाई त मजा लाग्छ भाइजरमा। I don't know कस्तो देखिरहेको होला तपाईँहरूको भ्यूमा होइन, तर मेरो भ्यूमा चाहिँ मलाई राम्रो लाग्छ। लाइक किन यसले हावाहरू छेक्छ, धुलोहरू छेक्छ होइन, अनि कहिलेकाहीँ रेस पऱ्यो भने पर्फर्मेन्स पनि राम्रो दिन्छ क्या। जलबिरे 1 किलोमिटर है, त्यहाँपछि मुगलिङ चाहिँ 10-11 किलोमिटर जति होला। बाटो त आम्मामामा डरलाग्दो छ नि, यत्रो ढुङ्गाहरू छ या चट्टानको बाटो छ, एउटा ढुङ्गा झऱ्यो मान्छे चैट भएन। सुक्खा पहिरो, पानी पर्दाखेरिको पहिरो, आमामा केटाहरूलाई फेरि यहाँ नुहाउनु है मोज छ, झरनाको चिसो पानी। ल साथीहरू, फाइनली अब हामी यहाँ जलबिरे आइपुग्यौँ। सो यहाँ चाहिँ मन्दिर पनि छ, देवीको शक्ति फेरि कडा छ नि फेरि। ल ढोगेर हिँडौँ है त। त्यहाँ माथि चाहिँ वाटरफल चाहिँ बबाल छ है, माथि छ, जानु होला। ओहो के भएछ यहाँ, गाह्रो परेछ क्या यार। के भयो, पेट्रोल सक्यो?
गाडी बिग्रिहाल्छ पेट्रोल होइन, पेट्रोल।
गाडी बिग्रियो, पेट्रोल त होइन। ए अब त 10 किलोमिटर पनि छैन अब। ल
जाँदैछ मुगलिङमा।
के छ त, कि तपाईँलाई लगिदिउँ मुगलिङसम्म, मेकानिक लिएर आउनुहुन्छ?
काम छैन त्यो के भन्छ,
ए यस्तो गर्नु न, एकजना तपाईँ मसँग जाऊँ, म तपाईँलाई ग्यारेजमा छोडिदिन्छु, ग्यारेजमा बाइकमा चढेर यहाँ आउनु, बनाएर लिएर गइहाल्नु।
गएको थिएँ कि ग्यारेजमा गएको थिएँ मुगलिङ गएको थिएँ, तर म के चाहिँ पाइनँ के केटा हो।
जानुभयो त्यो? ए टाउको पाएन। 10 किलोमिटर छ अनि कसरी जानु ठेल्दा ठेल्दै?
अब उहाँ है के गर्ने हो, फोन गरेर बोलाएको पोखरादेखि मान्छेले।
ए
हिँड्दै जान्छु मुगलिङसम्म। मुगलिङसम्म हिँड्छु म। ल ल ल ल ल। के चिज? नै सबै छ, सक्ने कुरो छैन। त्यो पेचकस छ मसित, रिले मात्रै लगाउने हो हातले। ल ल हुन्छ।
ग्यारेजको मान्छे आइदिनु न यहाँ।
हिँड्दैछु, हामी हिँड्दैछौँ यहाँदेखि। ल ग्यारेजमा गएको थिएँ म रिले लिन, रिले पनि पुरानो दिँदैथ्यो मलाई।
अँ अँ
मैले हातले झिकेर रिले राखिदिएछु।
हिरोको सोरुम त अब त धेरै पाउनुहुन्छ नि बाटोमा। कहाँ जाने हो तपाईँहरू?
म यता जाने
पोखरा? पोखरा साइड। तपाईँको त मुगलिङमा पनि होला, नभए आबुखरेनी डुम्रे सबमा होला। एउटा टेम्पोररी सस्तोमा लगाइहाल्नु न रिले त्यस।
त्यही भनेको म सोध्दै थिएँ रिले, त्यो भन्यो रिले ग्यारेन्टी दिँदैन भनेर रिले ल्याएको कामै गरेन।
अँ ए ल ल, के गर्ने त, मैले सक्ने म गरिदिन्थेँ अब। ल ल ठिक छ ल। यहाँबाट 10 किलोमिटर त थियो मुगलिङ, त्यहाँपछि अब ग्यारेजको बाइकमा यहाँसम्म आएर बनाएर गयो भइहाल्थ्यो होइन।
के गर्नु अब, यस्तै छ, कहिलेकाहीँ गर्छु भनेर हुँदैन रहेछ। देख्नुभयो नि साथीहरू, यो बाटोमा ग्यारेज यति कम छ, यस्तै दुःख पाउनुहुन्छ। फेरि यहाँ फेरि उकाली ओह्राली सब छ नि त, धन्न त्यो त अलिकति रिलिफ चाहिँ मिल्छ। यहाँसम्म चाहिँ ओह्रालो रहेछ नि त, अब यहाँबाट ओह्रालो जान्छ नि त, यहाँबाट चाहिँ एकछिन भए नि बस्न पायो यार बिचरा। अब हामीसँग डोरी सोरी पनि छैन, तानेर ल्याउन नि हुन्थ्यो है, केही छैन कि केही छैन, उपाय नै छैन। बल्ल 104 हानेको यार, त्यो गियरको यसको टप स्पिड हो के 104, सही हो। मोबिल फेरेपछि बवाल पर्फर्मेन्स भयो फेरि, ल सही हो सही हो। गाइस सिन चेक गर्नु न, सिन ट्याक्क त्रिशुली नदी बगिरहेछ है। एकचोटि हाम्रो बाइकको जलवा पनि गरिदिउँ न। यो चेक गर्नु, यो चेक गर्नु भाइ, कस्तो बवाल देखिरहेछ है बाइक, एमेजिङ एमेजिङ। ल अब हामी चाहिँ मुगलिङतर्फ गइरहेछौँ होइन। हेर्नु न नदी कस्तो ठुलो छ, ओहो पुरा बाढी आएर के पुरै खैरो भइरहेछ पानी पनि, डेन्जर ठाउँहरू पनि यार। टोपे खोला पुल जाउँ है, जाने
कहाँसम्म लगिदिनु न है, मुगलिङसम्म।
कहाँसम्म? ल आउनु बस्नु ल।
भ्लग गर्नु भयो क्या हो?
अँ म भिडियो बनाउँदै आइरहेको थिएँ, देखिहाल्छ नि, नजाने?
मलाई देख्छ होला है। अँ बो लाज लाग्छ मलाई।
ल ल भ्लग गर्दै हुनुहुन्छ हो भने, अँ भने मलाई देख्छ होला है भनेको, अँ भनेको भयो, त्यसो त नजाने लाज लाग्छ मलाई। मान्छेहरू अनेक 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 यस्तो पनि हुन्छ जिन्दगीमा, के साह्रो हो, हाल्न त म जसरी हाल्छु त फेरि। लाज किन बाबा, लाज काइको। अब मैले त लग्न त लैदिन्थेँ नि होइन बिचरा। ल यहाँ कहाँ ठोकेछ नि त अनि, यस्तो कारै ठोकेछ यार। आमा सिन हेर्नु, नजारे चेक गरे गाइस, नजारे चेक गरे। ओ भाइ ये चेक करो भाई, ब्यूटीफुल है भाई, बहुत अच्छा रास्ता है भाई, sexy and dangerous both at the same time. ओहो यार तेरी, यहाँ पर तो है चिप्लो चिप्लो रास्ता है भाई, यहाँ माथिबाट ढुङ्गा झर्ता है भाइ कभी कभी। ओ my God, यो कारमा कसरी लाग्यो आगो भन्नु जनता जान्न चाहन्छ। How did that car caught fire? ओ भाइ यूपी वाले गाड़ी आगे है और मेरा बाइक पीछे है, क्या हो गया? सब अपना अपना लेन पकड़। Let's go guys, let's go, let's go. Bam bam. ल साथीहरू मुगलिङ आइसक्यो है, मुगलिङ है।
चेक करो भाइ, आ गया मुगलिङ। ल फाइनली फाइनली, कस्तो एकैछिन मसँग स्पेसै थिएन क्या, हल्का फुल्का स्पेस बनाएँ। ल एनिवेज गाइज, I hope तपाईँहरूलाई इन्जोय नै भयो होला एकैछिन सर्ट राइड। तर अचम्म अचम्म मान्छेहरू भेट्यो आजको राइडमा। All the way from Mugling बजार है त साथीहरू। हेलो, के छ हालखबर तपाईँहरूको? म चाहिँ हिँडेको अब मुगलिङबाट दमौली जाँदै हो। धेरै स्पेस त छैन, त्यही पनि अलिअलि भिडियो बनाइदिन्छु, हेर्नु होला प्लिज। ल पारि चाहिँ अब मुगलिङको पुरानो सस्पेन्सन ब्रिज छ है। ल अहिले चाहिँ यहाँ मान्छेहरूलाई टक्क फोटोसोटो भिडियोहरू बनाउन चाहिँ मजा छ। त्यहाँ बाइक लान पाइन्न, गाडी पनि जाँदैन अहिले त। ओहो मान्छेहरू त है सही हो। अब यहाँ मामाजीहरूको चेकिङ हुनसक्छ, तर मलाई भइहाल्छ होइन, म गइदिन्छु। बिस्तारै जान्न केही हुँदैन, धेरै कुदेर जानु हुँदैन क्या यस्तो यस्तो ठाउँहरूबाट। ए साथीहरू रात पऱ्यो यार यता त यार, डाँडाहरूले गर्दा है। अब भ्लग नगरौँ होला है। ल है, thank you, bye bye, I love you. ल मेरो बेबीहरू, हामी चाहिँ riding in night with light, let's go है त, चेक it out. सब बत्ती झिलिमिली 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 झिलिमिली। ओहो, 4-5 मिनटभन्दा बाँकी छैन है यो भ्लग चाहिँ। भनौँ न भ्लग त होइन कि यो जस्ट ऱ्यान्डम राइड हो है। सो यो राइड चाहिँ कहाँ गर्न सकिन्छ भने अब आबुखैरेनी है। ल ग्यास मुगलिङ टु आबुखैरेनी भ्लग। ल यहाँको घुम्ती चाहिँ भइहाल्छ फेरि। अमेजिङ अमेजिङ है, केटाहरूले हेर्दै थियो होला। ओइ बाटो चाहिँ हल्का गडबडी छ, अलि डेन्जर छ, गडबडी छ, माथिबाट ढुङ्गाहरू झर्न सक्ने सम्भावना भएको ठाउँ हो यो। त्यही भएर बिस्तारै बिस्तारै जानु परेगा। ओहो ओहो। ल अहिले चाहिँ हामी यता रुवा खोला पुल, मर्स्याङ्दी जलविद्युत केन्द्र है। ओइ उड्यो ट्याक्क। नाइटको समय छ होइन, सबले बाटो देख्नुपर्छ, high beam low beam play गर्दै जानु पऱ्यो है साथीहरू। We can't be selfish to any human life or any life available on this earth. So साथीहरू त्यही हो, अब अरूलाई गाह्रो नपार्ने, ट्याक्क आफूलाई चाहिएकोमा बाल्ने। मलाई हाई बिम बालेर ल्याङ ल्याङ गरेर आमा यत्र आँखामा आशाला सब बाल्थ्यो मैले नि। यस्ता 220ले मलाई भेट्ने कहिले कहिले। अब चाहिँ हामी ऐना पहरा नजिक नजिक आइपुग्नु लाग्यौँ है। I hope everything is connected and everything is working very fine and properly. के किनभने अब त्यही हो, माइक इस्यु भयो भने भिडियो मात्रै हालेर नि काम भएन नि त। Without audio video is nothing. त्यही भएर भनिन्छ नि, बोली नै सबभन्दा ठुलो कुरो, बोली नै बन्दुकको गोली। क्या कर रहे भाइ, सुसु कर रहे क्या? लकी हो, भाग्यमानी हो, यस्तो नेचरमा आएर सुसु हान्न पाइरहेको छु है। ल एकदम केयरफुल। ल गाइस, फाइनली हामी चाहिँ आबु खैरेनी आइपुग्यो। Thank you so much for watching.